म बस्छु काठमाडौँमा, मैले तपाईँको अब तरकारी खाइराखेको छु भारतको, होइन, दिल्लीबाट आउँछ, महाराष्ट्रबाट आउँछ, उत्तराखण्डबाट आउँछ, यहीँनिर तपाईँको सिन्धुलीको तरकारी, होइन, सिन्धुपाल्चोकको तरकारी, झापाको तरकारी ल्याएर खान सकिँदैन, महँगो पर्छ, because the logistics is very expensive के। अब यसलाई बजारीकरणमा कसरी जोड्ने, स्थानीय बजारसँग कसरी जोड्ने भन्ने कुरामा त नीतिगत रूपमा परिमार्जनहरू गर्नुपर्ने छ नि त। होला, हाम्रो बाइल्याटरल अग्रिमेन्ट्स छ, भारतबाट आउने सब्जी रोक्न त सकिँदैन, तर हामीले हाम्रो किसानको सब्जीको लागि उचित बजार त व्यवस्थापन गर्न सक्नु पर्यो नि। फेरि हामी के हेर्छौँ भन्दाखेरि एक्सपोर्ट गर्नु पर्यो युरोपतिर, गल्फतिर, जबकि भारत र चीन जस्तो ठुलो देशहरू हाम्रो छेउमै छन्। We have 1.6 billion population, होइन, र नेपालबाट चाइनाको यस्तो सहरहरू छन् कि जहाँ चाहिँ उत्पादनहरू खासै कृषिजन्य उत्पादन हुँदैन। चाइनाको यो हाम्रो तिब्बत बोर्डर लाइनमा छेन्डोपहरू भन्ने ठाउँमा खासै कृषिजन्य उत्पादन हुँदैन, त्यहाँ मासु नै मात्रै बढी खपत हुन्छ। अब साङ्घाईबाट वा अरू सिटीबाट त्यहाँ ल्याउनुभन्दा हाम्रो क्षेत्रबाट तरकारी त्यहाँ लानु चाहिँ ढुवानी सस्तो पर्छ के। तर हामी के टार्गेट गरिराखेको छौँ? हामीले चाहिँ जबरजस्ती गल्फमा पठाउने, युरोपमा पठाउने, छेउकै नेबर्सलाई चाहिँ हामीले इग्नोर गरिरहेको छौँ। भनेपछि हाम्रो राज्यको पोलिसीमा त ल यो बोर्डरिङ लाइनमा चाहिँ डेडिकेटेड भएर यो फार्मिङ गरौँ न त, होइन, त्यो कुरा हामी चाइनाको चाहिँ बोर्डरमा भएको र सहरहरूमा चाहिँ एक्सपोर्ट गरौँ न त भनेर हामी त्यहाँनिर चाहिँ चुकिरहेछौँ जस्तो लाग्छ।
मात्र होइन, भारतबाट आएका तरकारीसँग धादिङमा उब्जिएका तरकारीहरूले प्रतिस्पर्धा गर्न नसक्ने अवस्था छ अहिले।
हो, त्यो त्यही कारणले हो नि त, किनभने हाम्रो ढुवानी महँगो छ, हाम्रो लजिस्टिक्स महँगो छ, राज्यले अनुदान दिएको छैन। भारतको किसानलाई तपाईँको यहाँसम्म ढुवानी गर्दाखेरि लजिस्टिक्समा पूर्ण प्रधानमन्त्री योजना अन्तर्गत चाहिँ तपाईँको सहुलियत छ, कर्जा पनि छ, अनुदान पनि छ। अनि हामी कसरी कम्पिट गर्ने? उनीहरू मास प्रडक्सन गर्छन्, होइन, हामीले भल्युममा प्रडक्सन गर्न सकेका छैनौँ, हामीलाई सबै कुरा फलाउनु परेको छ। सो हामीले त क्षेत्रगत हिसाबमा ल यो आलुको चाहिँ यो देशसँग हामी चाहिँ G2G गर्छौँ, होइन, किनभने विभिन्न कम्पनीहरू फ्रेन्च फ्राइजहरू अहिले नेपालबाट अमेरिका सप्लाई गरिरहनु भएको छ। त्यस्तो विश्वका विभिन्न मुलुकहरू छन्, जस्तो गल्फमा मात्रै इन्डियाले मोर देन 786 मिलियनको डलरको चाहिँ एक्सपोर्ट गर्छ क्या तरकारी। र त्यो सबै हामीले गर्नु पऱ्यो भने एउटा प्रडक्ट, नेपालको आलु भनेको वान अफ the best हो के वर्ल्डमा, होइन, भनेपछि एउटा फोकस प्रडक्टमा चाहिँ फार्मर्सहरूलाई इन्क्लाइन किन नगर्ने? यो सबै कुरा चाहिँ हेर्नुहोस्, कृषि क्षेत्र बुझेको व्यक्तिहरूको कमीको कारणले गर्दा र हाम्रो नेतृत्व तहमा भएका व्यक्तिहरूले यो सिन्सियरिटी नदेखाएको हो कि जस्तो मलाई लाग्छ।